सबैलाई स्वागत छ। नेप्सेको लागि हाम्रो टेक्निकल एनालिसिस सिरिजको यो 19औं भागमा आइपुगेका छौं। आज हामी एउटा यस्तो विषयमा गहिरिएर कुरा गर्दैछौं जसले धेरै ट्रेडरहरूलाई अल्मल्याउँछ, र त्यो हो ट्रेडिङ साइकोलोजी, अर्थात् बजारको भित्री खेल। लामो समय लगाएर चार्टहरू पढ्न सिक्यो, इन्डिकेटरहरू बुझ्यो, राम्रो रणनीति पनि बनायो, तर पनि किन धेरैजसो ट्रेडरहरूले पैसा गुमाइरहेका हुन्छन्? यस्तो लाग्छ कि एउटा अदृश्य पर्खाल छ जसलाई पार गर्न सकिँदैन। अब यसको वास्तविक कारण के होला? त्यो प्राविधिक विश्लेषणको कमीमा होइन, कतै अर्कै ठाउँमा लुकेको छ।
त्यसो भए सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त? कुरा के हो भने वास्तविक लडाईँ बजारसँग हुँदै होइन। खास युद्ध त ट्रेडरको आफ्नै दिमागभित्र आफ्नै भावनाहरूसँग चलिरहेको हुन्छ।
हो, र त्यो मानसिक युद्धका दुई प्रमुख खेलाडी हुन् डर र लोभ। यस्ता भावनाहरू जसले सबैभन्दा राम्रो ट्रेडिङ योजनालाई पनि एकैछिनमा ध्वस्त पार्न सक्छन्। सोचौं त, डर र लोभले हामीलाई कसरी दुई फरक दिशातिर तान्छन्। डरले कानमा आएर भन्छ, थोरै नाफा छ, बेचिहाल, नत्र यो पनि जान्छ। वा घाटा भएपछि भन्छ, लौ अब जसरी नै बदला लिनुपर्छ। अर्कोतिर लोभले उक्साउँछ, अझै बढ्छ, किन बेच्ने? वा एकैचोटि धनी बन्न यो ट्रेडमा सबै पैसा लगाइदेऊ। बाटो फरक भए पनि दुवैको अन्तिम नतिजा एउटै हो, अनुशासन तोड्नु र घाटा बिहोर्नु। अब भावनाहरूको यो चक्रव्यूहबाट बाहिर निस्कने उपाय के त? यसका लागि हामी चर्चित ट्रेडिङ कोच मार्क डगलसको ज्ञानबाट सिक्न सक्छौं। उहाँका सिद्धान्तहरूले ट्रेडिङलाई हेर्ने हाम्रो नजरिया नै बदल्न सक्छन्।
यो पहिलो सिद्धान्तले नै हाम्रो काँधबाट ठूलो बोझ हटाइदिन्छ। यसको मतलब के हो भने बजारको हरेक चाल अनुमान गर्ने दबावबाट मुक्त हुनु। अर्को क्यान्डल हरियो बन्छ कि रातो त्यो जान्नु जरुरी छैन। जरुरी के हो भने आफ्नो रणनीतिमा भएको एज वा फाइदामाथि विश्वास गर्नु।
एक सफल ट्रेडरले यो सत्यलाई मनैदेखि स्वीकार्छ कि बजारको हरेक क्षण बिल्कुलै नयाँ र अद्वितीय छ। हाम्रो सेटअप जति नै राम्रो किन नहोस्, कुनै पनि एउटा ट्रेडको नतिजा जे पनि हुन सक्छ। जब यो कुरालाई स्वीकार गरिन्छ, तब घाटालाई व्यक्तिगत हारको रूपमा लिन छोडिन्छ।
र यहीँनिर छ वास्तविक रहस्य। आफ्नो ध्यान एउटा ट्रेडबाट हटाएर धेरै ट्रेडहरूको श्रृङ्खलामा केन्द्रित गर्नु। जस्तै सिक्का उफार्दा एकपटक हेड आउँछ कि टेल, त्यो कसैलाई थाहा हुँदैन, त्यो अनियमित छ। तर 1000 पटक उफार्दा लगभग 500 पटक हेड आउँछ भन्ने कुरामा ढुक्क हुन सकिन्छ। सफल ट्रेडिङको रहस्य पनि यही हो।
तर यो मानसिकतालाई व्यवहारमा कसरी उतार्ने त? यसलाई अनुशासन विकास गर्ने एउटा बलियो औजारमा कसरी ढाल्ने? आउनुहोस् अब त्यसबारे कुरा गरौँ। धेरैले ट्रेड जर्नल भनेको नाफा नोक्सानको हिसाब किताब मात्रै हो भन्ने ठान्छन्, तर यो त्योभन्दा धेरै हो। यसका चार चरण छन्: सेटअप, कार्यान्वयन, मानसिकता र समीक्षा। तर सबैभन्दा महत्त्वपूर्ण चरण हुन् तेस्रो र चौथो। ट्रेड गर्दा कस्तो महसुस भयो, डर लागेको थियो कि लोभ, र अन्त्यमा ट्रेड नाफामा गयो वा घाटामा। त्योभन्दा पनि महत्त्वपूर्ण प्रश्न हो, के मैले आफ्नो योजना 100% पालना गरेँ? हो, यही आत्मविश्लेषण नै अनुशासनको चाबी हो। जसरी हामी जिममा गएर शरीरको मांसपेशी बलियो बनाउँछौं, ठिक त्यसरी नै लगातार जर्नलिङ गरेर हामी आफ्नो मनोवैज्ञानिक मांसपेशीलाई बलियो बनाउँछौं। यसले धैर्य र भावनात्मक नियन्त्रण बढाउँछ, जुन लामो समयको सफलताको लागि नभई नहुने कुरा हो।
यो निरन्तर अभ्यासले बिस्तारै पहिचानमै गहिरो परिवर्तन ल्याउँछ। अब हरेक बाजी जित्न खोज्ने जुवाडेको भूमिकाबाट एक धेरै शक्तिशाली भूमिकामा रूपान्तरण सुरु हुन्छ।
यो मानसिकता अपनाउनु भनेको खेलाडी जस्तो होइन, क्यासिनो जस्तो सोच्नु हो। क्यासिनोलाई थाहा छ कि उसले केही बाजी हार्न सक्छ, तर उसलाई यो पनि पक्का थाहा छ कि उसको गणितीय एजले गर्दा लामो समयमा उसले सधैँ जित्छ। ट्रेडरले पनि यही मानसिकता अपनाउनुपर्छ।
यो एउटा आँकडाले सबै कुरा छर्लङ्ग पार्छ। विशेषज्ञहरूका अनुसार ट्रेडिङमा सफलताको 90% हिस्सा मनोविज्ञानले ओगट्छ। रणनीति र जोखिम व्यवस्थापन त केवल 10% मात्रै हो। यसको मतलब संसारकै उत्कृष्ट रणनीति भए पनि यदि मनोविज्ञान कमजोर छ भने असफलता लगभग निश्चित छ।
त्यसो भए आजको सबैभन्दा महत्त्वपूर्ण सन्देश यही हो, आओस अर्थात् क्यासिनोले सधैँ जित्छ। तर किन? अर्को पालोको नतिजा थाहा पाएर होइन, बरु उसलाई थाहा छ कि उसको प्रणालीगत फाइदा एज समयसँगै अवश्य देखिनेछ।
एक ट्रेडरको काम पनि आफ्नो प्रणालीमा त्यस्तै एज पत्ता लगाउनु र त्यसलाई बिना कुनै भावनात्मक गल्ती बारम्बार कार्यान्वयन गर्नु हो।
ट्रेडिङ मनोविज्ञानको यो व्याख्यामा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद। आशा छ यहाँ प्रस्तुत गरिएका धारणाहरूले तपाईँको ट्रेडिङ यात्रामा केही नयाँ दृष्टिकोण थप्नेछन्। यदि यो सामग्री मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरेर अरूसम्म पनि पुर्याउन सक्नुहुन्छ। र यस्तै अन्य विषयहरूको लागि सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा भेटौँला।